सहयोग सद्भाव राखेर यहाँहरूको सहयोगको अपेक्षा राख्दछ यो प्रतिष्ठान।
तेरो आर्थिक अवस्था निकै नै कमजोर भएको हुँदा विवाह सहयोगको लागि
त्यसकारण सेवा नै सबैभन्दा ठूलो धर्म हो। धन्यवाद।
सम्झनाले धेरै नै गाह्रो भयो।
ब्रह्मा मुरारी ग्रन्थकारी भानु शशि भूमि सुतो बुधस्य। पुरानो मन्दिर पुनर्निर्माण भइरहेको छ। देवघाटको 2018 सालको मन्दिर हो, त्यो धेरै पुरानो जीर्ण भएकोले पुनर्निर्माण गर्दैछौँ। धर्म धेरै एकैचोटि दिन सकिँदैन, एउटैले बनाउनु पनि सकिँदैन, त्यसको लागि सबैको सहयोग आवश्यक हुन्छ। ब्रह्मा मुरारी ग्रन्थकारी भानु शशि भूमि सुतो बुधस्य गुरुको शुक्र समुदाय केतन सर्वै ग्रह शान्तिकरा भवन्तु।
चौथो अध्यायको 40औं श्लोकमा श्री कृष्णले समझाए यदि मै त्यति बेला पुगौँ र भोग लगाइयो।
लगाएर आइज भनेको यसलाई।
कति
त्यही लगाएर आउनु रे के? अब
भाँडो लिएर।
आएन। त्यही बस्छ त।
बिस्तारै
हामी कता ढुकियो यता हो।
हेर, जति नडुबो उति जाडो हुन्छ। नाक छोपेर पुरा पुरो भरि पुरो पुरै पुरै। यसलाई भन्दै जति नडुबो उति जाडो हुन्छ भन्दै। हो नि। 8 जोडीसम्म 8 8 8। मूलमन्त्र भनेको थिएँ सूर्यनारायणलाई मूलमन्त्र भनेर।
ज्ञान यसले प्राप्त गर्नु यस संसारमै संस्थापन राख्ने, यस संसारबाट मैले गरेको कार्यबाट म सुखी हुन्छु। भगवानको आवश्यकता
यो बत्ती सल्लाह दिने होइन र, गर्ने होइन त।
ठिकै गर्छ। यदि औलो नकाट्या भए आज गर्दन काट्थ्यो मेरो। राजा फर्केर आए, सीताजी सरी क्षमा मागे।
मेरो नाम चाहिँ नानुमाया श्रेष्ठ, म काठमाडौँबाट। मेरो नाम नानुमाया श्रेष्ठ, म काठमाडौँबाट।
पहिलोचोटि आउनु भएको?
हजुर, पहिलोचोटि।
कस्तो लाग्यो सरस्वती हेर्दाखेरि?
रमाइलो छ, राम्रै छ। त्यो पारी नुहाउने ठाउँमा चाहिँ अलिक व्यवस्थापन नभएको, अब महिलाहरूलाई चाहिँ कपडाहरू फेर्ने ठाउँ भइदिएछ राम्रो हुन्थ्यो। अरू त सबै ठिकै छ।
म शान्तकुमारी गुरुङ हो, बसेनी जखडी माइबारी आएको हो।
अनि देवघाट धेरैचोटि आइपुग्नु भयो होला है पहिला पनि?
म त जहिले नि आइरहन्छु।
कस्तो लाग्यो यो पटक आउँदा?
ठिकै छ, पोहोरभन्दा अलिक कम हो कि।
राम सापकोटा हो, मेरो घर गैँडाकोट वार्ड नम्बर 1 हो।
यहाँ अहिले सरस्वती हेर्दाखेरि यहाँको व्यवस्थापन कस्तो लाग्यो हजुरलाई?
होइन, पहिला विगत समयभन्दा अहिलेको व्यवस्थापन चाहिँ राम्रो देखियो, किनभने अहिले बाटो पनि वान वे गराइएको देखियो र यहाँ बस्ने स्टलहरू पनि होटल व्यापार गर्ने मान्छेलाई पनि राम्रो खालको चाहिँ व्यवस्था भएको देखियो। र जे छ यो चाहिँ अवस्था यसको गति चाहिँ एउटा सिस्टमले जाने अवस्था चाहिँ आएको छ। जति हुनुपर्ने त्यति भएको छैन, तैपनि यसो प्रगति राम्रै भएको छ।
मनकुमारी।
अनि देवघाट आउँदाखेरि कस्तो देख्नुभयो यहाँ?
मन एकदम राम्रो सफा देखियो। अब पारिवारी गर्न नि पाइने, अब यस्तो हामीलाई धेरै राम्रो लाग्यो। अब म त अब उतै बागलुङतिर बसेको हो, हामी दुईवटा बुढाबुढी हो। बुढाबुढी भएपछि हामी अब घुम्न जाऊँ भनेर आएको, यहाँ साह्रै राम्रो देखियो हामीलाई।
भगवान्ले बनाएर
यसको महिमा के छ भने यो देवधारको महिमा अपार छ। अब मुक्तिनाथ आदिदेखि लिएर सम्पूर्ण देवताहरूको एउटा सभा यही माघे सङ्क्रान्तिको मेलामा सभा भएर देवताहरूबाट परस्परमा दर्शन पर्सन साधु हुने अघिदेखि परम्परा भइरहेको छ र अहिले पनि साधु सन्त महात्मा टाढा टाढाबाट आएर पनि सत्सङ्गत हुन्छ। तर आफूले जानेको गुटी एउटै गुटीमा बसेर कुरा गरेर मात्रै आफूले जानेको हुन्छ। धेरैसित आएर बस्दा फेरि के हुन्छ भने उसले जानेको कुरा उसले जानेको कुरा परस्परमा हुन्छ र ब्रह्मचिन्तनको प्राप्त हुन्छ। मुख्य यहाँ शालिग्राम प्राप्त कृष्ण गङ्गाजीले शालिग्राम काखा हालेर लिएर आएकी छन्, महत्त्वपूर्ण छ। यो शालिग्राम अन्त खोजेर पाइँदैन, यहीँ मात्रै पाइन्छ। त्यसो भएको हुनाले यो अब अहिले लामो कुरा भनेर त सकिन्न। यो देवी भगवती जगतजननी माता पार्वतीको साथमा शिवजीको स्वरूपमा साक्षात् विष्णुको स्वरूपमा भगवान परमात्माको दर्शन पाउने र मनमा कल्पना भएका कुराहरू यहाँ पोखेर सफल प्राप्त हुने स्थल यो अपूर्व थल हो।